बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। देशको एउटा पुरानो र शक्तिशाली राजनैतिक दल नेपाली काँग्रेस यति बेला आन्तरिक कलहको भुमरीमा फसेको छ। निकट अतीतमा सम्पन्न संसदीय निर्वाचनमा नेपाली काँग्रेसले नमिठो पराजय भोग्यो। पराजयले काँग्रेसको राजनैतिक आयतन हदैसम्म खुम्चियो र आगामी 5 वर्षका लागि सत्ता बाहिर रहने अवस्थामा पुग्यो। निर्वाचन हुनु अघि पनि काँग्रेसभित्र अन्तर्कलह नभएको होइन, तर निर्वाचनमा पराजय भोगेपछि कलह झन्झन चर्किँदै गयो। पराजयको पीडा त छँदै थियो, अन्तर्कलह बढेपछि काँग्रेसको हालत यति बेला समुद्रको बीचमा आँधीमा फसेको डुङ्गा जस्तै भएको छ। आजको बाइलाइन यसै प्रसङ्गमा। यति बेला नेपाली काँग्रेसको केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ। यो बैठकले काँग्रेस नेताहरूबीच चित्त माझामाझ होला र मेलमिलापको नयाँ युग आरम्भ होला भन्ने आशा गरिएको थियो। तर केन्द्रीय समितिको बैठकमा चलेको आरोप प्रत्यारोपको दोहोरीले काँग्रेसको अगाडि झन संकट थपिएको छ। बैठकले विवादको सुलह झिक्ने सम्भावना क्षीण हुँदै गएको छ। एकले अर्कोको खैरो खन्ने प्रवृत्ति सार्वजनिक रूपमै देखिन थालेको छ। के होला त अब नेपाली काँग्रेसको भविष्य? नेपाली राजनीतिमा एउटा बहसको विषय बनेको छ। हेरौँ यो रिपोर्ट।
निर्वाचन सकिएको 105 दिनपछि अन्तत नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले चैत 9 गते निर्वाचन परिणामको समीक्षा गर्न केन्द्रीय कार्य समितिको बैठक बोलाउनुभयो। केन्द्रीय सदस्य खुमबहादुर खड्काको निधनपछि अहिले कंग्रेस केन्द्रीय कार्य समिति 80 सदस्यीय छ। त्यस्तै 7 जना आमन्त्रित सदस्य रहेका छन्। 85 सदस्यीय कार्य समिति रहने विधान भए पनि 4 सदस्यको मनोनयन सभापति देउवाले अहिलेसम्म गर्न सक्नु भएको छैन। बैठक सुरु भएको 12औं दिनसम्म आमन्त्रित सदस्य सहित 74 केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन्। बैठकको 12औं दिनसम्म रामचन्द्र पौडेलले सभापति देउवालाई लेख्नु भएको पत्रसहित 15 लिखित प्रस्ताव पेश भएको छ। वरिष्ठ नेता पौडेल, प्रकाशमान सिंह, शेखर कोइराला, अर्जुन नरसिंह केसी, नरहरि आचार्य, नवीन्द्र राज जोशी, श्यामकुमार घिमिरे, डाक्टर डिला सङ्ग्रौला, कुलबहादुर गुरुङ, कमला पन्त, डाक्टर शेखर कोइराला, विजय कुमार गच्छेदार, विश्वप्रकाश शर्मा, आमन्त्रित सदस्य बालकृष्ण पाण्डे, गगन थापा सहित 7 र नवीन्द्र राज जोशी सहित 15 केन्द्रीय सदस्यले लिखित प्रस्ताव पेश गर्नुभएको हो। वरिष्ठ नेता पौडेलले फागुन 13 को केन्द्रीय कार्य समिति बैठकमा 6 पृष्ठको लिखित दस्तावेज प्रस्तुत गर्दै सभापति देउवाको कार्यशैली र भूमिकाप्रति तीव्र असन्तुष्टि जनाउनु भएको थियो। यसअघि पूर्व महामन्त्री प्रकाशमान सिंहले चैत 9 गतेको बैठकमा 8 पृष्ठको लिखित दस्तावेज मार्फत देउवामाथि कडा आक्रोश पोख्नु भएको थियो। सम्पूर्ण रूपमा सभापति देउवा असफल भएको नेता सिंहको निष्कर्ष थियो। सभापति देउवाको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि जनाउँदै आएका अर्का नेता शेखर कोइरालाले 2075 चैत या 2076 वैशाखमा पार्टीको 14औं महाधिवेशन हुनुपर्ने लिखित प्रस्ताव बैठकमा प्रस्तुत गर्नुभयो। कोइरालाले देउवाको कार्यकाल सकिनु एक वर्ष अघि 2075 माघ या 76 वैशाखमा महाधिवेशन माग गर्नुभएको हो। वाम गठबन्धनदेखि प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव, आर्थिक चलखेलका आधारमा राजदूत नियुक्ति, प्रहरी महानिरीक्षक नियुक्तिमा हस्तक्षेप, भागबण्डा र गुटका आधारमा टिकट वितरण, आर्थिक चलखेलका आधारमा स्थानीय तह र समानुपातिकमा उम्मेद्वार छनौट जस्ता कारण पनि पराजय भएको कोइरालाको भनाइ छ। अर्जुन नरसिंह केसीको लिखित प्रस्ताव पनि सभापति देउवा विरुद्ध आक्रामक छ। केसीले पनि अग्रिम महाधिवेशनको माग राख्नु भएको छ।
नवीन्द्रराज जोशीले सशक्त विचार र सुदृढ संगठन निर्माण अभियान भन्दै लिखित प्रस्ताव पेश गर्नुभएको थियो। जोशीले प्रस्ताव मार्फत युवा केन्द्रीय सदस्यहरूले चलाएको पार्टी सुदृढीकरण अभियानलाई केन्द्रीय समितिको एजेन्डा बनाउनु पर्ने माग गर्नुभएको छ। केन्द्रीय सदस्य डिला सङ्ग्रौलाले लिखित मन्तव्य मार्फत पार्टीभित्र गुटबन्दी र व्यक्तिवादी चरित्र अन्त्य गर्नुपर्ने बताउनु भएको थियो। सङ्ग्रौलाले कार्यकर्ताको मूल्याङ्कन र मापदण्ड अनुसार टिकट वितरण नभएका कारण कंग्रेसले पराजय भोग्नु परेको बताउनुभयो। अर्का केन्द्रीय सदस्य केबी गुरुङले कंग्रेसको 13औं महाधिवेशनमा सभापति पदमा देउबालाई गरेको प्रस्ताव फिर्ता लिएको लिखित रूपमै उल्लेख गर्नुभयो। 2007 सालदेखि कंग्रेस राजनीतिमा सक्रिय नेता गुरुङले देउबा सभापति भएर पनि कंग्रेसभित्र 60-40 को भागबण्डा अन्त्य नभएको प्रति असन्तुष्टि जनाउनुभयो। सभापति देउबाको कार्यशैली विधान र विचार विपरीत भएको नेता गुरुङको आरोप छ। नेता गुरुङले पार्टी विधान अनुसार 11 सदस्य बनाउनु पर्ने संसदीय समितिलाई 25 जनाको बनाउँदा पनि सबै मौन रहनु गैर जिम्मेवारीपन रहेको आरोप लगाउनुभयो। 7 युवा नेताहरूले पनि शीघ्र महाधिवेशनको माग गर्दै लिखित प्रस्ताव पेश गरेका छन्। युवा केन्द्रीय सदस्यहरू गगन थापा, चन्द्र भण्डारी, धनराज गुरुङ, गुरु घिमिरे, प्रदीप पौडेल, जीवन परियार र रामकृष्ण यादवले संयुक्त दस्तावेज पेश गर्नुभएको हो। केन्द्रीय सदस्य गगन थापाले 50 पन्ने दस्तावेज पेश गर्दै महासमिति बैठकबाटै संशोधित विधान पारित गरी शीघ्र महाधिवेशनमा जानुपर्ने सुझाव दिनुभयो। पार्टी सभापति शेरबहादुर देउबालाई महासमिति र शीघ्र महाधिवेशन गराएर सहजतापूर्वक नेतृत्व हस्तान्तरण गर्नेतिर लाग्न पनि दस्तावेजमा उल्लेख छ। संयुक्त दस्तावेज पेश गर्ने 7 केन्द्रीय सदस्य सहित 15 सदस्यको अर्को लिखित प्रस्ताव पनि बैठकमा पेश भयो। नवीन्द्र राज जोशी, कल्याण गुरुङ, कमला पन्त, रत्न शेरचन, बद्री पाण्डे, गोविन्द भट्टराई, किरण यादव र सरिता प्रसाईले कार्यसमिति बैठकमा 9 बुँदे निर्णयार्थ प्रस्ताव पेश गर्नुभएको हो। प्रस्तावमा पार्टीको विधान विपरीत बनाइएका समिति विघटन गरी विधान अन्तर्गत नयाँ समिति गठन गर्नुपर्ने माग गरिएको छ। प्रस्तावमा यही जेठ 11 गतेभित्र सम्पन्न हुने गरी महासमिति साधारण बैठकको मिति र स्थान तोक्न माग गरिएको छ। काँग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पनि काँग्रेस रूपान्तरणको एजेन्डा र आधुनिकीकरणको रोडम्याप भन्ने शीर्षकमा लिखित प्रस्ताव पेश गर्नुभएको छ। मुर्झाएको आत्मीयताले अन्तर्घातको अन्डा कोरलेको र त्यसको वंश विस्तार हुँदै गएको शर्माले उल्लेख गर्नुभयो। काँग्रेसका सन्दर्भमा बोल्न सक्नेले हिमालमा फ्रिज बेच्नु र नसक्नेले मधेसमा आइसक्रिम पनि बेच्न नसक्नु जस्तो भएको शर्माको भनाइ छ। बैठकमा आफ्नो धारणा राख्दै पार्टी पराजयबारे संस्थापन र पौडेल पक्षबीच आरोप प्रत्यारोप पनि चल्यो। निर्वाचन पराजयको समीक्षा र भावी रणनीतिबारे 15 लिखित प्रस्ताव सहित केन्द्रीय सदस्यले आफ्नो धारणा राखे पनि नेतृत्वभित्र निर्वाचन पराजयको जिम्मेवारी लिने विषयमै विवाद देखियो। निर्वाचन पराजयसँगै भावी रणनीति तय गर्न बोलाइएको बैठकले कंग्रेसको भावी राजनीतिक बाटो तय गर्न बाँकी छ।
एक पटक त पराजय भोग्यो नेपाली कंग्रेसले, अर्को पटक पनि पराजय टार्न पार्टी एक ढिक्का हुनुपर्ने हो। तर पराजयको दोष कसको टाउकोमा थोपर्ने भन्ने विषयमै नेपाली काँग्रेस केन्द्रीय समिति अल्झिएको छ। कुनै पनि राजनैतिक दलमा वस्तुगत परिस्थितिको ठोस विश्लेषण गर्ने र विगतका क्रियाकलापलाई समीक्षा गर्ने चलन हुनु राम्रो अभ्यास हो। तर त्यस्तो अभ्यास सुधार र एकताको अभिष्ट राखेर गरिनुपर्छ। तर नेपाली कंग्रेसभित्रको अहिलेको आरोप प्रत्यारोप एक अर्काको तेजोवध गर्ने उद्देश्यका साथ गरिँदैछ। चर्चा बाँकी नै छ, अहिले एकैछिनको विश्राम। नेतृत्वको कुर्सी एउटा मात्र हुन्छ र सबैको चाहना हुन्छ त्यो कुर्सी हत्याउने। त्यसकारण पनि नेतृत्वको कुर्सीको महत्त्व बढेको हो। तर नेतृत्व हत्याउने पनि एउटा निश्चित राजनैतिक मार्ग र कार्यविधि हुन्छ। एउटाले अर्कोलाई ढाल्नका लागि विधि र प्रक्रिया मिचेर राजनैतिक अभियान चलायो भने त्यसले दलभित्र मनोमालिन्य र शत्रुता बढाउँछ। नैतिकताविहीन राजनीतिको थालनी हुन्छ। अस्वस्थ राजनैतिक परिपाटी सुरु हुन्छ। त्यस्तो अभ्यासले अन्ततः पार्टीलाई रसातलमा लैजान्छ।
गिरिजाप्रसाद कोइरालाको निधनपछि नेपाली कंग्रेसको नेतृत्वमा कोइराला परिवारको उपस्थिति झन्झन कमजोर हुँदै गएको छ। गिरिजाप्रसाद कोइरालाले सुशील कोइरालालाई सभापति बन्ने सजिलो बाटो तय गरिदिएका थिए, तर सुशीलले आफूपछिको नेतृत्वमा रोलक्रममा कुनै पनि कोइरालालाई उभ्याउन सकेनन्। गिरिजाप्रसाद कोइराला जीवित छँदै पुत्री सुजाता कोइरालालाई उत्तराधिकारी बनाउने पहल सुरु भएको थियो। सोही अनुसार सुजाताले माधव कुमार नेपाल नेतृत्वको सरकारमा कङ्ग्रेसबाट नेतृत्व गरिन्, तर पार्टी नेतृत्वमा सुजाता उदाउन सकिनन्। पिताको मृत्युपछि सुजाताले कङ्ग्रेसको नेतृत्व हत्याउने ह्याउ र आँट देखाउन सकिनन्। शशाङ्क कोइरालाको पनि राजनैतिक उचाइ देउबाभन्दा कमै देखियो। त्यसकारण 13औं अधिवेशनमा सर्वोच्च नेतृत्व देउबाको हातमा जान सम्भव भयो। नेपाली उखान छ, गाई भिरबाट लडे पनि किलो रित्तै हुने, बाघले खाए पनि किलो रित्तै हुने। देउबा वा पौडेल जो भए पनि कोइराला परिवारबाट नेतृत्व गुम्ने नै भयो। त्यसकारण कोइराला परिवार 13औं महाधिवेशनमा अपेक्षाकृत शान्त रह्यो। तर सोही अधिवेशनमा जब शशाङ्क कोइराला महामन्त्री पदमा निर्वाचित भए, उनको राजनीतिक कद र लोकप्रियता ह्वात्तै बढ्यो। अब शशाङ्कलाई नेपाली कङ्ग्रेसको भावी सभापतिको रूपमा चित्रित गर्न थालिएको छ। राजनैतिक परिस्थिति कसरी निर्माण हुन्छ, अभियानको दिशा र दशा उतै मोडिन्छ। देउवालाई असफल सिद्ध गरेर तत्काल पदच्युत गरी नेपाली कङ्ग्रेसको मूल नेतृत्व डडेलधुराबाट विराटनगर लैजान अहिले निकै अनुकूल अवस्था छ। देउवाका प्रतिपक्षीहरूले अहिले त्यसो गर्न सकेनन्। अहिले देउवालाई राजनीतिक रूपमा असफल सिद्ध गरेर जनमत आफूतिर मोड्ने र अर्को अधिवेशनबाट शशाङ्क कोइरालालाई सभापति बनाउने वातावरण सुनिश्चित गर्ने तत्कालको रणनीति हुन सक्छ। डडेलधुराबाट कङ्ग्रेसको मूल नेतृत्व पुनः विराटनगर पुर्याउने एउटा धार कङ्ग्रेसमा सक्रिय छ। तर गिरिजाप्रसाद कोइराला जीवित छँदा वा उनको देहावसानपछि पनि देउवालाई राजनीतिक टक्कर दिएर संस्थापन पक्षको सधैँ पक्ष पोषणमा तल्लीन रहेका रामचन्द्र पौडेल कङ्ग्रेस नेतृत्वलाई तनहुँको देउरालीमा राख्न चाहन्छन्। देउवाका कमजोरी र असफलता औँल्याउने कुरा बोहरा टार धाउनेहरू र कोइराला क्याम्प धाउनेहरू एकमत भए पनि नेतृत्व हत्याउने कुरामा दुई खेमामा बाँडिएका छन्। त्यसकारण कङ्ग्रेसभित्र देउवाका राजनैतिक प्रतिपक्षीहरू खेमा खेमा बाँडिएर कमजोर भएका छन्। देउवाको लागि यो भने वरदान साबित भएको छ। गत निर्वाचनमा नेपाली कङ्ग्रेसको पराजयलाई देउवा विरुद्ध एक अस्त्रको रूपमा प्रयोग गरिँदैछ। सके यो अस्त्र प्रयोग गरेर देउवालाई अहिले पदच्युत गर्ने, त्यसो गर्न नसके देउवाको लोकप्रियता, राजनीतिक छवि र एकत्रित शक्तिलाई छिमल्दै जाने। देउवा पनि आफ्नो प्रतिरक्षामा दृढतापूर्वक उभिएका छन्। पार्टी सभापतिबाट अहिले पदच्युत हुनुपर्ने खतरा र सम्भावना उनले अहिले देखेका छैनन्। न त पार्टी फुट्ने नै कुनै खतरा छ। कङ्ग्रेसभित्रको यो लडाईँ सिद्धान्त र नीतिको होइन। नेपाली काँग्रेस सभापति केन्द्रित पार्टी हो। पार्टी सभापति सर्वे सर्वा र शक्तिशाली हुने परम्परा कङ्ग्रेसमा पहिलेदेखि नै कायम छ। सके अर्को अधिवेशनमा पार्टी सभापति हुन नसके यो कार्यकालमा सभापतिको हैसियतमा पार्टीभित्र शक्ति अभ्यास गर्ने उनको नीति प्रष्ट देखिन्छ। त्यसकारण उनी निर्वाचनमा पराजयको एकलौटी अपजस लिन तयार छैनन्। कङ्ग्रेसभित्रको पदीय शक्ति बाँडफाँडमा पनि सन्तुलन मिलाउन राजी छैनन्।
रोगको कारण निदान गरिनुपर्छ। लक्षणको उपचार गरेर रोग निको हुँदैन, बरु उल्टो रोग दबिन्छ मात्रै। फेरि कुनै समयमा रोगले टाउको उठाउँछ। नेपाली काँग्रेसको केन्द्रीय समितिको बैठक यति बेला पार्टी पराजयको कारण खोज्न केन्द्रित हुन सकेको छैन। सतही लक्षणहरूबारे मात्रै बहस र चर्चा गर्दैछ। निर्वाचनमा पार्टी पराजय हुनुको दोष पार्टी सभापति देउवाको थाप्लोमा जाओस् वा भाग लगाएर धेरैजनाको थाप्लोमा हालियोस्, त्यसले तात्विक फरक पार्दैन। नेतृत्व परिवर्तन गर्ने वा यथास्थितिमा राख्ने कुराले राजनीतिक खेललाई मात्र सघाउ पुग्छ, पार्टीको कायाकल्प हुँदैन। चर्चा बाँकी नै छ, अहिले एकैछिनको विश्राम। 2046को राजनैतिक परिवर्तन भएको पनि 3 दशक बित्यो। यो 3 दशकमा एउटा नयाँ पुस्ता, नयाँ शिक्षा र नयाँ विचार लिएर हुर्कियो तथा प्रशिक्षित भयो। समाजको परम्परागत संरचना फेरियो। केही राजनैतिक शक्ति केन्द्रहरूको पतन र उत्थान भयो। नेपाली समाजमा नवीन राजनैतिक आयामहरू देखा परे। तर नेपाली काँग्रेस पुरानै शैली र विचारमा रमाइरह्यो। पार्टीको संगठन पद्धतिमा पनि कुनै रूपान्तरण आएन। म्याद गुज्रेको औषधि र विचार प्रभावकारी हुँदैन भनेर कसले ज्ञान दिने नेपाली काँग्रेसलाई?
मैथिलीमा एउटा उखान छ, ज्यावल उत्तम नबन्नुमा केही इस्पातको दोष त केही कालीगढको दोष। नेपाली काँग्रेस निर्वाचनमा पराजय हुनुको कारण पनि यस्तै हुन सक्छ। नेतृत्वको हैसियतमा असफलताको अपजसको अधिक भार सभापति शेरबहादुर देउवाको काँधमा त जाला, तर सम्पूर्ण दोष देउवाको मात्रै नहुन पनि सक्छ। राजनीतिमा सफलताको खोजी गर्ने हो भने जहिले पनि कारणको खोजी र निदानतर्फ लक्षित हुनुपर्छ। तर नेपाली काँग्रेसको केन्द्रीय समितिको बैठक लक्षणहरूमा केन्द्रित रहेको छ। लक्षणहरू समाधान गर्नमै केन्द्रीय समितिको बैठक केन्द्रित छ। कारणको खोजी नै गरिएको छैन। स्थापनासँगै संवैधानिक राजतन्त्रको नीति लिएको काँग्रेसले राजतन्त्रको अन्त्यपछि एउटा महत्त्वपूर्ण एजेन्डा गुमाउनु पर्यो। यसको प्रभाव पनि पर्यो निर्वाचनमा। परम्परागत राजतन्त्र ढलेपछि काँग्रेसको पोल्टोमा रहेको परम्परागत जनमत पनि यत्रतत्र छरियो र काँग्रेसलाई यो घाटा पनि भयो। अर्कोतिर एमाले 2048 पछि सधैँ काँग्रेससँग पैँठो जोडी खेल्ने शक्तिको रूपमा उभिएकै थियो। तर जनयुद्धको राप र ताप लिएर आएको माओवादी पनि एक प्रमुख शक्ति केन्द्रकै रूपमा नेपाली राजनीतिमा स्थान बनाउन सफल भयो। जनमतका हिसाबले काँग्रेसको कुमकुम पुग्ने गरी यी दुई कम्युनिस्ट पार्टीहरू 81 चुनावमा तालमेल गरेर आएपछि एक्लै काँग्रेसको हैसियत खस्किनु स्वाभाविक नै थियो। निर्वाचन पराजयको प्रमुख कारणका रूपमा देउवाले ल्याउनु भएको प्रस्तावमा वामपन्थी एकतालाई इङ्गित गर्नु पूर्णतया निराधार छ भन्नु उचित नहोला। यद्यपि नेपाली काँग्रेस निर्वाचनमा भिरबाट हुत्तिएको ढुङ्गो झैँ पछारिनुमा नेतृत्वमा रहेका देउवाको पनि कमजोरी नभएको होइन। आइजिपी नियुक्ति प्रकरण, देउवा पत्नी आर्जोको अनाधिकृत संलग्नता र सुटकेस बुझेको आरोप, निर्वाचनको ठिक अगाडि प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाअभियोग प्रकरणले नेपाली काँग्रेस र देउवाको लोकप्रियता घटाएकै हो। निर्वाचन अगाडि पार्टीलाई एकढिक्का बनाउन नसक्नु, गुट र उपगुटलाई मलजल गरी झन उर्वरा शक्ति दिनु, टिकट दिँदा जित्नेलाई भन्दा पनि आफ्ना पक्षकालाई टिकट दिनु र आर्जु देउवाले टिकट बेचेको सम्मका आरोप चुनाव अघि नै प्रचार प्रसार हुनु काँग्रेस पराजयको मुख्य कारणहरू हो। देउवाको किचन क्याबिनेटबाट काँग्रेसको राजनीतिमा दखल हुनु पनि काँग्रेसको लोकप्रियताको ह्रास आउने एउटा कारण हुन सक्छ। विपक्षीहरूले यो कुरालाई जोडतोडले उठाएकै छन्। जनआन्दोलन 2062-63 पछि देशको राजनैतिक माहौल क्रमशः गणतन्त्र उन्मुख हुँदै गयो। 2046 सालपछि सर्वाधिक समय सत्ता सञ्चालन गरेको काँग्रेसले अहिलेको अविकासको स्थितिको भार बोकेकै थियो। काँग्रेसको नेतृत्वले सुशासन दिन सक्छ भनेर नयाँ पुस्तालाई आश्वस्त पार्न सकेन। सिद्धान्त, नीति र कार्यक्रमको कुनै प्रमाणिक दस्तावेज नभएको काँग्रेसले निर्वाचनमा कुनै ठोस स्वप्न द्रष्टाका रूपमा आफूलाई उभ्याउन सकेन। बीपीको समाजवादी सिद्धान्तमा पनि अडिग रहेन काँग्रेस र नयाँ कुनै चिन्तन धारा पनि पार्टीभित्र स्थापित हुन सकेन। काँग्रेस नेतृत्वले चिन्तकहरूको उपहास गर्नु र उनीहरूको माग निर्देशनलाई व्यवस्था गर्नुपर्ने निर्वाचनमा हार हुनुको एक कारण हुन सक्छ।
भारत स्वतन्त्र भएपछि लगातार काँग्रेस आईले अपवादको समय बाहेक 36 वर्ष भारतमा शासन गर्यो। काँग्रेस आईको नेतृत्व र सरकारको नेतृत्वमा नेहरू परिवारकै पकड रह्यो। नेपालमा पनि कोइराला परिवार नेपाली काँग्रेसको जन्मदाता परिवार मानिन्छ। नेपाली काँग्रेसमाथि कोइराला परिवारको मजबुत पकड थियो। त्यो विरासत परिवारभित्रै हस्तान्तरण गर्ने प्रयास भएकै हो। तर गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवनकालमा त्यो काम गर्न सकेनन्। विराटनगरबाट परिस्थितिवश फुत्किएर डडेलधुरा पुगेको काँग्रेसको नेतृत्वलाई पुनः विराटनगर फर्काउन कोसिस गरिँदैछ। यही कोसिसको गर्भगृहबाट उठेको छ काँग्रेसभित्र वैमनस्यताको धुवाँ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।